बाटो पनि घर जाने बाटै बिर्सिने, म आफूलाई पनि त्यो भएको छ। कपाल ठाडो हुने, खस्रो हुने, छाला रुखो हुने, घाँटीमा धेरै समस्या हुने, स्वर धोद्रो हुने, ठुलो स्वर हुने र गिर्खा हुने घाँटीमा र यो टाउको हुने पनि गिर्खा हुन्छ। बाहिरी छालाका नसामा रगत जम्ने, मुख्य चाहिँ हामीलाई सबैभन्दा बढी असर गर्ने भनेको यो छालाभन्दा तलका मसिना नसाहरूमा बढी रगत जम्ने भन्ने मैले महसुस गरेको छु। जति हामीले तातो लिँदै जान्छौँ त्यति चाहिँ त्यो नसाको ब्लकेजहरू खुल्दै जान्छ। नसाको ब्लकेजहरू खुल्दै गएर नर्मल तातो हाम्रो शरीरले लिन थालेपछि थाइरोइड आफै घट्छ, आफै कम हुन्छ। अब यो म पढ्दै जान्छु, हजुर सुन्दै जानु है त। अनि दिमाग कमजोर भई सधैँ हिँडेको बाटो पनि बिर्सेर घर जान बिर्सिने दिमाग हुन्छ। बाहिरी छाला नसामा रगत जम्ने, जुन अहिले मैले भने त्यो यस्तो छालाभन्दा तलका मसिना नसामा रगत जमेको महसुस हुन्छ। कोलेस्ट्रोल लगायत अनगिन्ती रोग बढ्ने, तागत नहुने हुन्छ, तागतै हुँदैन, हिँड्नै सकिँदैन, एकदमै गाह्रो हुन्छ। अनि निको हुने उपाय निम्न छन्। कुनै पनि तातोले थाइरोइड निको हुन्छ, चिसोले बढ्छ। कुनै पनि तातोले थाइरोइड निको हुन्छ, चिसोले बढ्छ। यो दुईटा शब्द सम्झिनुहोस्। थाइरोइड त्यसैले घटाएको हो मैले, अरूले पनि त्यसरी घटाएछन्। घरैमा थाइरोइड कसरी निको हुन्छ त? 4 लिटर पानी उमालेर तातो पानीको बाफ टाउको छोपेर लिएमा तुरुन्तै आराम हुन्छ। प्र्याक्टिकल भिडियो हेरेर प्रयोग गर्नुहोस्, नियमित गरे निको हुन्छ। यो चाहिँ स्टिलको भाँडो प्रयोग गरौँ, पिउन योग्य पानी उमालेर बाफ लिने गरौँ। यो बाफ लिने तरिकाहरू चाहिँ हजुरले त्यो भिडियो हेरेर मात्रै प्रयोग गर्नुहोला, त्यो चाहिँ धेरै प्रभावकारी छ। करिबन 15 मिनट जति लिनुपर्ने हुन्छ आफ्नो शरीरको अवस्था अनुसार। अब त्यो प्र्याक्टिकल यसमा सिकाएर सकिँदैन होइन। अब चिसोबाट बस्ने, जस्तै अलिकति चिसो भयो कि आफूलाई चिसो लागेर यो भयो भन्ने थाहा हुँदैन, दिमागले त्यति काम गर्दैन, मधुरो दिमाग हुन्छ, मुस्किलले हामीले सोचेर सम्झेर व्यवहार गर्नुपर्ने हुन्छ। पुरै पागल चाहिँ अब भइएको छैन भनौँ अहिलेसम्म। घाँटीको भाग र टाउको पछाडिको यो डाँडोको भाग, यो घाँटीको यो भाग र टाउको यो पछाडिको यो डाँडोको भाग चाहिँ हामीले के गर्नुपर्छ भने तातो हुने गरेर यसलाई तताएर तातो हुने लुगाले छोपेर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ चिसो हुन नदिने काम गर्नुपर्छ। चिसोबाट यसलाई चाहिँ बचाउने काम गर्नुपर्छ। तातो कपडाले छोप्ने, शरीरमा हावा छिर्न नदिने, कुनै पनि शरीरको छालामा अलिकति हावा छिर्यो कि थाइरोइड बढिहाल्छ, नदिने। तातो कपडाले शरीर पुरै छोप्ने। म पछि तपाईँलाई फोटो, हजुरहरूलाई फोटो देखाउँछु। राति निन्द्रा लाग्दैन, शरीरमा चाहिने मात्रामा तापक्रम नभएर हो। राति निन्द्रा नलाग्ने चाहिँ अब कति 1-2 वर्ष त सुतिनँ होला म, अनि त्यसपछि के चाहिँ भएर निन्द्रा लाग्दैन त, अरू त दुःख त केही पनि छैन, घटिसक्यो। अनि निन्द्रा नलाग्ने चाहिँ राति ताप, यो हाम्रो शरीरले तापक्रम लिन फाल्न नसकेर रहेछ, जिउ तात्दैन अनि निन्द्रा लाग्दो रहेछ। त्यसपछि मैले उलोनको बाक्लो कपडाहरू सिरकभन्दा भित्र डबल टेबल गरेर आफ्नो शरीर पुरा ऱ्याप गरेको जस्तो गरेर कतैबाट हावा नछिर्ने बनाएपछि म राम्रोसँग सुत्न सकेको छु। हजुरहरूले पनि त्यो प्रयोग गर्दा हुन्छ, साइड असर पनि छैन, सजिलो पनि छ। र अनि यो हरेक दिन हुने समस्या हो थाइरोइडमा, यो चाहिँ हामी बस्नलाई धेरै हदसम्म यसले अब राहत दिन्छ। अब यसमा चाहिँ ओछ्यान तातो बनाउनको लागि जस्तै ओछ्यानमा सुत्नुभन्दा अगाडि हिटरले तातो बनाउने, आफ्नो ओछ्यान आगो नलाग्ने गरेर, या प्रयोग गरेका सिरकभित्र उलनको तातो कपडा ओढेर शरीरलाई प्याक गरेर शरीरमा हावा नछिर्न दिनुहोस्, त्यसले पनि थाइरोइडलाई राहत दिन्छ। प्रशस्त तातो पानी खानुहोस्, त्यसले पनि घाँटीको खराबीहरू हट्छ, हजुरहरूलाई सजिलो, इमिडिएटै सजिलो हुन्छ तातो पानी पिउनाले, तातो पानीको बाफ लिनाले है। यो बसेको बेलामा ब्लोयर हिटर, जस्तै कहिलेकाहीँ त हामी सोफामा अथवा कुर्सीमा बसेको बेलामा अल्छी लाग्छ, कहिलेकाहीँ तातो पानीको बाफ लिन भने पनि यो खुट्टाको मैले भिडियोमा सिकाएको छु, यहाँहरूले चाहिँ खुट्टाको भाग एउटा बाक्लो कपडाले छोप्ने अनि तलबाट ब्लोयर हिटर लगाएर पुरा शरीरभरि तातो फ्याल्छ त्यसले। त्यसरी तातो हावा लगाइदिनु भयो भने पनि त्यसले चाहिँ थाइरोइड तुरुन्त घट्ने र नियमित गर्यो भने निको पनि हुन्छ, अरू रोग पनि घट्छ। आफूलाई जुन काम गर्दा अथवा खाँदा रोग बढ्छ नि, जस्तै थाइरोइड हुँदाखेरि चिसो खायो भने यो खानु हुँदैन, ऊ खानु, हरेक मान्छेको शरीरमा शरीरले फरक काम गरेको हुन्छ। चाहे डाक्टरले हो भन्योस्, चाहे मैले भनौँ, चाहे अरूले भनुन्, जसकैले भनुन्, आफ्नो शरीरको विषयमा जति हजुरहरूलाई आफूलाई थाहा हुन्छ नि, त्यति अरू कसैलाई पनि थाहा हुँदैन। यो जाँच्ने मेसिन भन्छन्, त्यो मेसिन पनि म्याक्सिमम रोग बढेको बेला र कहिलेकाहीँ देखिन्छ, कहिलेकाहीँ त्यो मेसिनले पनि देख्दैन। तर मेसिनले रोग देखेर के गर्नुहुन्छ, निको भएन। यत्रो रोग निको नभएका जतिले नै पहिले पहिले प्रयोग गरे हो जलीय योग। अहिले चाहिँ नै प्राय परिवारको एकजनाले गरेपछि गुण थाहा पाउँछन्, सबैले गर्छन्, अनि आफन्तहरूले पनि सिकाउँछन्। यो सजिलो छ, घरमै गर्ने हो, खर्च पनि छैन, दुःख पनि छैन। मेन चाहिँ दुध प्रयोग गरेर प्रयोग गर्ने विधिले चाहिँ शरीरमा दुख्ने भनेको हुँदै हुँदैन, एउटा गजबै छ यसमा। अनि आफूलाई जुन काम गर्दा रोग बढ्छ त्यो नगर्नुहोस्, मुख्य कुरो त्यो सम्झिनु पर्यो। यो विधि र दुध प्रयोग गरी यो विधि भन्नाले जुन तातो पानीको बाफ लिने भने मैले एउटा अलैँची, दालचिनी, पानी, नुन राखेर पकाएर खाने, त्यो पनि मैले भिडियो राखिदिएको छु। त्योबाट पनि धेरै राहत हुन्छ, तुरुन्तै घट्छ। यो कोरोना पनि घटाएको छ यो यी विधिहरूबाट। दुध प्रयोग गरी मालिस गर्ने या बाटामा तातो पानीमा बस्ने विधिलाई नियमित प्रयोग गर्नुहोस्, सबै नर्मल हुन्छ। हामी सबै प्रयोगी नर्मल भएका छौँ। अब एक दुईटा मैले हजुरलाई प्रमाण देखाउँछु, हेर्नुहोस् है। उहाँ बहिनी चाहिँ थाइरोइड, प्रेसर लो, वेट बढी, यो कति वर्षदेखि 200 कति कति समथिङ औषधि खानुहुन्थ्यो अरे, कहिले घटेको थिएन। उहाँको 2 महिना मालिस गरेपछि सबै नर्मल, रिपोर्ट नर्मल आयो भनेर भिडियो दिनुभएको छ, त्यो हेर्न सक्नुहुन्छ। अब यो उहाँले आफैले लेखेर दिनुभएको, यहाँ कतिवटा रोग छन्, यो चाहिँ अब मैले पहिले चाहिँ पढेको थिएँ, अब पढ्दिनँ, यो साध्य छैन। हेर्नु, यसरी रोगहरू निको भयो भनेर लेखेर दिनुभएको छ। अनि हजुरले यो तातो पानीको बाफ चाहिँ कसरी लिने भनेर एउटा चाहिँ मैले फोटो यसो देखाएको छु। यो डबल लुगा यसरी ओढ्ने माथिबाट टाउकोबाट, अनि हावा छिराउन जरुरी भयो भने यसो साइडबाट अलिकति हावा छिराउँदै अनि बाफ लिँदै गरेर खलखल पसिना काट्नुपर्ने हुन्छ है। अनि कपडा चाहिँ यसरी लगाउँदा ठिक हुन्छ। जस्तै हेर्नु त, यहाँ टाउको पछाडिबाट यसरी ढाकेको छ, कहीँ पनि छाला नदेखिने गरेर यसरी लुगा लाउनुपर्छ। यसले पनि थाइरोइडलाई धेरै राहत गर्छ। यसको अर्थ चाहिँ औषधि छोड्ने होइन। औषधि किन छोड्ने? औषधि बिस्तारै हजुरहरूलाई औषधि प्लस यो गरेपछि रोग घट्दै जान्छ। डाक्टर साहबहरूले पनि औषधि।